त्रिवी सेवा आयोगका अध्यक्ष सहित 10 जना विरूद्ध मुद्दा, निजामती अस्पतालमा व्यथिति, सांसदले मागे दशैं भत्ता लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको राख्ने ठाउँ नहुँदा लोकबाजा नष्ट हुने डर शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
राख्ने ठाउँको अभाव खड्किँदै जाँदा लोकबाजा संरक्षणकर्ताहरूको पहलमा 24 वर्षदेखि संकलन गरिएका 650 भन्दा बढ़ी नेपाली लोकबाजा नष्ट हुने स्थिति सिर्जना भएको छ। लोकबाजा संग्रहालय रहेको त्रिपुरेश्वर महादेव मन्दिर परिसरको भवन जीर्ण भएको भन्दै गुठी संस्थानले भवन भत्काउने सूचना जारी गरेपछि लोकबाजाहरू नष्ट हुने स्थिति आएको हो। संकलक रामप्रसाद कणेलले विक्रम सम्वत 2052 सालदेखि संकलन गरेर संग्रहालयमा राखेका नेपाली लोकबाजा राख्ने स्थानको खोजीमा भौतारी रहेको बताउनुभयो। लोकबाजा संकलन गरी संग्रहालय नै स्थापना गरेर बाजाको जगेर्नामा समर्पित लोकबाजा संकलन ती बाजा राख्ने निश्चित स्थानको अभाव खड्किएको पनि 24 वर्ष नै भएको छ। कणेल भन्नुहुन्छ, बाजा संकलन गर्ने दृढ निश्चय सहित निरन्तर काम गरिरहे। अहिले राख्ने ठाउँ नपाउँदा ज्यादै दुःख लागेको छ। सम्पदा संरक्षणको नारा त सबैको मुखमै झुन्डिएको छ, तर लोकबाजा राख्ने स्थान राज्यले उपलब्ध नगर्दा अहिले अलपत्र मात्र होइन, नष्ट नै हुने स्थितिमा पुगेको छ, उहाँको भनाइ छ।